हेलो साथीहरू नमस्ते। आजको शिक्षक सेवा आयोगमा आधारभूत प्रथम पत्रको सेट लिएर आएको छु। आजको चौथो सेटमा तपाईहरु कतिवटा मिलाउनुहुन्छ ल हेरौँ त कतिवटा मिलाउनुहुन्छ। सुरु गरौँ आजको भिडियो पहिलो प्रश्नबाट। पहिलो प्रश्न छ, नेपालको वर्तमान संविधानको कुन धारामा महिलालाई शिक्षाको आधारमा विशेष अवसर प्राप्त गर्ने हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 33, अप्सन बी धारा 36, अप्सन सी धारा 38 या अप्सन डी धारा 40। के छ सही उत्तर? मिलाउनु भयो हो, यसको उत्तर रहेछ अप्सन सी, अप्सन सी। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा तोकिएको छ? सक्षमता कतिवटा छ? 2 नम्बरको राइट आन्सर के छ साथीहरू? अप्सन ए छ 8, अप्सन बी छ 11, अप्सन सी छ 9, अप्सन डी छ 12। यसको सही उत्तर छ डी नम्बरको 12। त्यसरी नेक्स्ट क्वेसन छ हाम्रो 3 नम्बरको, इन्चोन सम्मेलनले आगामी कति वर्षका लागि शिक्षाको दृष्टिकोण तयार गरेको छ? इन्चोन सम्मेलनले आगामी कति वर्षका लागि शिक्षाको दृष्टिकोण तयार गरेको छ? ए 11 वर्ष, बी 15 वर्ष, सी 23 वर्ष या डी 35 वर्ष। एबिसिडीमा कुन सही उत्तर हो? बी नम्बरको, 3 नम्बरको बी सही उत्तर हो, 15 वर्ष। त्यसै अर्को प्रश्न छ 4 नम्बरको, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? ए नर्मल स्कुल, बी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, सी आधार स्कुल या सी शिक्षक शिक्षण केन्द्र। 4 नम्बरको राइट आन्सर के छ साथीहरू? हो, 4 नम्बरको राइट आन्सर रहेछ बी नम्बरको। नेक्स्ट क्वेसन छ हाम्रो, लैङ्गिकताको अर्थ के हो? ए महिला र पुरुष बीच हुने सामाजिक लिङ्गभेद, बी महिला र पुरुष बीच प्रकृतिले ल्याउने विभेद, सी महिला र पुरुष बीच जैविक रूपमा हुने विभेद या डी महिला पुरुष बीच हुने समानता। यसको सही उत्तर छ 5 नम्बरको ए महिला र पुरुष बीच हुने सामाजिक लिङ्गभेद, सामाजिक लिङ्गभेद हुन्छ है साथीहरू। त्यसरी अर्को प्रश्न छ हाम्रो, नेपालमा समावेशी शिक्षा परीक्षणको रूपमा कति जिल्लामा लागू भएको थियो? ए 6 जिल्ला, बी 10 जिल्ला, सी 4 जिल्ला या डी 5 जिल्ला। 6 नम्बरको राइट आन्सर छ सी नम्बरको, अप्सन सी 4 जिल्लामा समावेशी शिक्षा लागू गरेको 4 जिल्ला। त्यसपछि 7 नम्बरको छ, द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षबीच आफ्ना केही कुरा छोड्ने र अरूका केही कुरा स्वीकार गर्ने पद्धतिलाई द्वन्द्व व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ? पढ्नुभएको छ द्वन्द्व? हो, अप्सनहरू त A loss and win, B win win या C both win both loss या डी you loss. You loss कुन हो राइट आन्सर? 7 नम्बरको सी नम्बरको राइट आन्सर छ साथीहरू, C both win both loss, both win both loss. त्यसै गरी अर्को प्रश्न छ हाम्रो, महिला र पुरुषबीच विद्यमान सामाजिक, सांस्कृतिक र अन्य पक्षका भिन्नताका आधारमा अवसर, पहुँच र उपयोग र नियन्त्रणमा रहेको असमानता निराकरण गर्ने उपायलाई के भनिन्छ? क्वेसन बुझ्नुभयो? महिला र पुरुषबीच विद्यमान सामाजिक, सांस्कृतिक र अन्य पक्षको भिन्नताका आधारमा अवसर, पहुँच र उपयोग र नियन्त्रणमा रहेको असमानता निराकरण गर्ने उपायलाई के भनिन्छ? ए लैङ्गिक समानता, बी लैङ्गिक विश्लेषण या सी लैङ्गिक असमानता या डी लैङ्गिक समता। यसको राइट आन्सर छ डी नम्बरको लैङ्गिक समानता। त्यसरी अर्को प्रश्न छ हाम्रो 9 नम्बरको, स्मृतिको पहिलो चरण कुन हो? स्मृतिको ए सङ्केतमा बदल्नु, बी प्राप्ति, सी पुनः प्राप्ति, डी भण्डारण। 9 नम्बरको सजिलै प्रश्न छ, यसको राइट आन्सर छ 9 को बी, अप्सन बी प्राप्ति। यसरी अर्को प्रश्न छ 10 नम्बरको, अभिभावकको लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो?
ए बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यस अनुसारको व्यवहार गर्नु, बी बालबालिकाको पालन पोषण र स्वस्थ हेरचाह गर्नु, सी बालबालिकालाई राम्रोसँग सामाजिकरण गर्न सहयोग पुर्याउनु या डी बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। 10 नम्बरको राइट आन्सर छ डी नम्बरको बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु हो। त्यसरी अर्को प्रश्न छ हाम्रो 11 नम्बरको। 11 नम्बर प्रश्न छ, नेपालमा सञ्चालन भएको तेस्रो केबल कार कुन हो? तेस्रो केबल कार क मनोकामना केबल कार, ख चन्द्रगिरी केबल कार, ग कालीचोक केबल कार या घ सारङकोट केबल कार। 11 नम्बरको राइट आन्सर छ ग कालिन्चोक केबल कार। त्यसरी अर्को प्रश्न छ 12 नम्बरको, सामाजिक सञ्जाल फेसबुकको सुरु कहिले भएको हो? फेसबुक सुरु कहिले भएको हो? क सन् 2003, ख सन् 2004, ग सन् 2005 या घ सन् 2006। यसको 12 नम्बरको प्रश्नको उत्तर रहेछ ख नम्बरको सन् 2005 मा। सरी ख है, ख 2005 मा, ख 2005 मा, सरी ख सन् 2004 मा। 12 नम्बरको राइट आन्सर छ ख 2004 मा, 4 मा भएको साथीहरू। त्यसरी 13 नम्बरको प्रश्न छ, आवधिक योजनाको दीर्घकालीन सोच आर्थिक वर्ष 2100 सम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? आवधिक योजनाको दीर्घकालीन सोच आर्थिक वर्ष 2100 सम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? क 10%, ख 10.3%, ग 12.4% या घ 10.5%। यसको सही उत्तर छ 13 नम्बरको घ नम्बरको 10.5%, 10.5%। मिलाउनु भयो साथीहरू। अर्को छ 14 नम्बरको, वातावरण क्षेत्रको नोबेल पुरस्कार भन्नाले कुन पुरस्कारलाई चिनिन्छ? क गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज, ख ग्लोबल 500 या ग अब्राहम प्राइज या घ ब्लू प्लानेट। 14औं नम्बरको राइट आन्सर छ 14 नम्बरको क हो यो गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज। वातावरण कुरा आएको छ नि त, त्यसैले यसको राइट आन्सर यो हुन्छ। त्यसरी 15 नम्बरको प्रश्न छ, नेपालमा हाल कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध लगाएको छ? इम्पोर्टेन्ट प्रश्न छ। क 40 माइक्रोन, ख 35 माइक्रोन, ग 20 माइक्रोन या घ 30 माइक्रोन। यसको सही उत्तर के छ साथीहरू? हो, यसको सही उत्तर रहेछ 40 माइक्रोन। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 16 नम्बरको, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी खर्च गर्ने राष्ट्र कुन हो? सबभन्दा बढी खर्च गर्ने क बेलायत, ख अमेरिका, ग चीन या घ फ्रान्स। 16 नम्बरको राइट आन्सर के छ साथीहरू? 16 नम्बरको राइट आन्सर छ ख अमेरिका, सबभन्दा बढी अमेरिका खर्च गर्छ। त्यसै 17 नम्बरको छ, हाल बिमस्टेकमा कति सदस्य राष्ट्रहरू रहेका छन्? क 5वटा, ख 6वटा, ग 7वटा, घ 8वटा। 17 नम्बरको राइट आन्सर छ ग नम्बरको 7वटा छ, हाल 7वटा छ। त्यसरी नेक्स्ट क्वेसन छ हाम्रो, सन् 2022 को विश्वकप फुटबलमा जम्मा कति गोल भएको थियो? 22 मा। क 170 गोल, ख 172 गोल, ग 173 गोल या घ 127 गोल। 18 नम्बरको राइट आन्सर साथीहरू छ यो 18 नम्बरको राइट आन्सर छ ख नम्बरको 172 गोल, 172 गोल। त्यसरी अर्को प्रश्न छ हाम्रो 19 नम्बरको, मदन पुरस्कार 2078 69 प्राप्त गर्ने कृति कुन हो? क महाभारत, ख ऐठन, ग यादको सुन्दुक या घ अग्नि। यसको राइट आन्सर छ 19 नम्बरको ख नम्बरको ऐठन। 79को प्राप्त गर्ने कृति ऐठन हो, मदन पुरस्कार, याद राख्नुहोला। त्यसरी 20 नम्बर प्रश्न, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कुन प्रधानमन्त्रीले गरेका हुन्?
क केपी शर्मा ओली, ख पुष्पकमल दाहाल, ग शेरबहादुर देउवा या घ झलनाथ खनाल। यसको आन्सर तपाईहरुले मलाई कमेन्ट गरेर भन्नुहोला, किनभने यो जल्दो बल्दो न्युज पनि अब भएको थियो। यो विमानस्थल यो उद्घाटन गरेको, यसको राइट आन्सर के छ तपाईहरु मलाई कमेन्ट गरेर भन्नुहोला। 20 नम्बरको क्वेसन आन्सर के छ यसको आन्सर तपाईहरु मलाई कमेन्ट गर्नुहोला साथीहरु। 20 नम्बरको के छ यसको सही उत्तर? अब अगाडि बढौँ। हो, 21 नम्बरको छ, रिफ्ल्याक्ट विधिको प्रतिपादक को हुन्? रिफ्ल्याक्ट विधिको प्रतिपादक को हुन्? क हेनरी फोयल, ख डिवे या ग रुसो या घ पाउलो फ्रेर। 21 नम्बरको राइट आन्सर साथीहरू छ यसको घ नम्बरको राइट आन्सर छ पाउलो फ्रेर। यसको राइट आन्सर छ पाउलो फ्रेर। त्यसै गरी छ 22 नम्बरको, मानव विकासको अध्ययन गर्ने लम्बे विधिको फाइदामा कुन पर्दैन? लम्बे विधिको क प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउन, ख बालकको क्रमिक वृद्धि गर्न सघाउने या ग अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने या घ सांस्कृतिक एवं वातावरणले व्यवहारमा पुग्ने असरको अध्ययन। यसको 22 नम्बरको जुन छ नि साथीहरू, यसको राइट आन्सर छ ग नम्बरको अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने, ग नम्बरको। त्यसै गरी अर्को प्रश्न छ हाम्रो 23 नम्बरको, कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन? कुन होइन? क प्रतिक्रिया, ख शून्यता एवं विच्छेद, ग पुनर्बल तालिका या घ व्यवहारको बनोट। 23 नम्बरको जुन राइट आन्सर छ ख नम्बरको शून्यता वा विच्छेद, शून्यता वा विच्छेद। त्यसपछि 24 नम्बरको छ, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? क प्रयत्न र भूल सिकाइ सिद्धान्त, प्रयत्न भूल सिद्धान्त, ख क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त, ग शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त या घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको राइट आन्सर छ 24 नम्बरको ख नम्बरको क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त। त्यसै अर्को प्रश्न छ हाम्रो 25 नम्बरको, तलका मध्ये कुनले सिकाइ हुनुभन्दा अगाडिको उत्प्रेरणालाई प्रत्यक्ष प्रभाव पार्दछ? तलका मध्ये कुनले सिकाइ हुनुभन्दा अगाडिको उत्प्रेरणालाई प्रत्यक्ष प्रभाव पार्दछन्? क प्रवेशात्मक व्यवहार, ख पुनर्बल, ग विस्मरण या घ अभ्यास। क्वेसन बुझ्नुभयो? तलका मध्ये कुनले सिकाइ हुनुभन्दा अगाडि उत्प्रेरणालाई प्रत्यक्ष प्रभाव पार्दछ? प्रत्यक्ष प्रभाव पार्दछ कुनले सिकाइ हुनुभन्दा अगाडिलाई उत्प्रेरणाले प्रत्यक्ष प्रभाव पार्दछ? हो, यसको 25 नम्बरको जुन राइट आन्सर छ क नम्बरको साथीहरू, क प्रवेशात्मक व्यवहार, प्रवेशात्मक व्यवहार। 26 नम्बरको छ, पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? क सिकाइ अनुभव, ख उद्देश्य, ग मूल्याङ्कन या घ विषयवस्तु। एकदम सोधेको हुन्छ यो प्रायः यस्ता यस्ता क्वेसनहरू। 26 नम्बरको राइट आन्सर छ साथीहरू, हो मिलाउनु भयो? पक्कै मिलाउनु पनि पर्छ साथीहरू। यो 26 नम्बरको छ पाठ्यक्रमको सबभन्दा महत्त्वपूर्ण तत्त्व 26 नम्बरको ख रहेछ, उद्देश्य। उद्देश्य बिना त केही हुँदैन। त्यसै गरी अर्को छ 27 नम्बरको, पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? के को आधारमा पाठ्यक्रमको विषयवस्तु छनौट गरिन्छ? क महत्त्वको आधार, ख चाखको आधार, ग उपयोगिताको आधार या घ माथिका सबै। 27 नम्बरको राइट आन्सर छ माथिका सबै। त्यसपछि छ 28 नम्बरको, वाद विवाद विधिको प्रवर्तक को हुन्? वाद विवाद विधि सबै विधिको प्रवर्तक को छ पढ्नु होला। छलफल विधिको, प्रश्नोत्तर विधिको, अरू अरू विधि जति छ अब पढ्नु होला। त्यसरी वाद विवाद विधिको प्रवर्तक कसले यो निर्माण गरेको थियो? यो क प्लेटो, अरस्तु र अरस्तु या ख अरस्तु र सुकरात या ग डिवे र फ्रोबेल या घ प्लेटो र सुकरात। 28 नम्बरको जुन राइट आन्सर छ नि ख नम्बरको साथीहरू, कसले निर्माण गरेको? अरस्तु र सुकरातले, अरस्तु र सुकरात। त्यसरी अर्को प्रश्न छ हाम्रो 29 नम्बरको, सफ्ट स्किल व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किलको स्वरूप कस्तो हुन्छ? क बहुव्यवहारको उपयोगी, ख दैनिक उपयोगी, ग शैक्षिक सहायता या घ प्राविधिक सहयोगी। यो 29 नम्बरको राइट आन्सर छ घ नम्बरको साथीहरू, घ प्राविधिक सहयोगी मात्रै हुन्छ यो। त्यसरी छ 30 नम्बरको निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यो त आउनै पर्छ हजुरहरूलाई हो। क निर्णात्मक मूल्याङ्कन, ख विश्लेषणात्मक मूल्याङ्कन, ग निर्णात्मक मूल्याङ्कन या घ विषयात्मक मूल्याङ्कन। यसको राइट आन्सर छ 30 नम्बरको हो ग निर्णात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन हुन्छ साथीहरू यसको राइट आन्सर। ल, यसको पछि 31 नम्बरको छ प्रश्न, व्यवस्थापन शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? कुन होइन? क विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, ख शिक्षाको राष्ट्रिय उद्देश्य, ग विद्यार्थी र शिक्षकको अनुपात या घ विद्यालय कक्षा कोठा र विद्यार्थी सङ्ख्या। कुन होइन? 31 नम्बरको कुन होइन? ख नम्बरको होइन, शिक्षाको राष्ट्रिय उद्देश्य होइन। व्यवस्थापन शैक्षिक सङ्गठन चयन गर्दा हैन प्रभाव पक्ष कुन होइन भनेको शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ होइन, अरू अरू सब पर्छ। त्यसरी 32 नम्बरको छ, कार्यमूलक अनुसन्धानका सन्दर्भमा कुन भनाइ मेल खाँदैन? क सामान्य प्रकृतिको हुने, ख अभ्यासकर्ताद्वारा गरिने, ग चक्रिय स्वरूप या घ सुधार केन्द्रित। यसको राइट आन्सर छ 32 नम्बरको सामान्य प्रकृतिको हुने। यो चाहिँ भनाइ मेल खाँदैन, सामान्य प्रकृतिको होइन यो कार्यमूलक अनुसन्धान हो। 33 नम्बरको छ, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? जीके सम्बन्धी छ एउटा प्रश्न। क चीन, ख बेलायत, ग अमेरिका, घ जर्मनी। क ख ग घ मा कुन सही उत्तर हो? 33 नम्बरको राइट आन्सर छ ग अमेरिकाबाट। त्यसपछि 34 नम्बरको छ, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? पर्सनल कम्प्युटर। क आदि शाक्य, ख मुनिबहादुर शाक्य, ग शैलेन्द्र महर्जन या घ चन्द्रबहादुर रायमाझी। यो जीकेमा त आइसकेको छ धेरैचोटि, यो सोधेको पनि छ एकचोटि। यसको राइट आन्सर छ 34 नम्बरको ख मुनिबहादुर शाक्य, मुनिबहादुर शाक्य। त्यसै गरी 35 नम्बरमा छ, साइबर अपराध अन्तर्गत ETA को पुरा रूप के हो? ETA। क इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, ख इलेक्ट्रोनिक टाइप एक्ट, ग इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्सिडेन्ट या घ इकोनोमिक ट्रान्जेक्सन एक्ट। कुन हो राइट आन्सर ETA को? साइबर अपराध अन्तर्गत पर्ने ETA को पुरा रूप कुन हो भनेको 35 नम्बरको हो। 35 नम्बरको राइट आन्सर छ क, 35 को क electronic transaction act, ETA। ल, त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क शिक्षा विकास तथा समन्वय प्रमुख, ख प्रमुख जिल्ला अधिकारी, ग विद्यालय निरीक्षक या घ जिल्ला न्यायाधीश। यो 36 नम्बरको एकदम इम्पोर्टेन्ट प्रश्न छ, रोचक पनि छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ भनेर 36 नम्बरको जुन छ राइट आन्सर यसको क रहेछ साथीहरू, क शिक्षा विकास तथा समन्वयको प्रमुख, इकाइ प्रमुख हुन्छ। त्यसै गरी अब हाम्रो छ 37 नम्बरको प्रश्न, पावर पोइन्टमा कुन की थिचेर पावर पोइन्टमा प्रेजेन्टेसन गराउन सकिन्छ? प्रेजेन्टेसन जुन हुन्छ स्लाइड चालु गर्ने, कुन की थिचेपछि स्लाइड चालु हुन्छ, प्रेजेन्टेसन सुरु हुन्छ भनेको क F1, ख F2, ग F4 या घ F5। 37 नम्बरको राइट आन्सर साथीहरू घ नम्बरको F5, F5 सुरु हुन्छ F5बाट। 38 नम्बरको छ, विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। केसँग छ? क दलित, ख अपाङ्ग या ग आर्थिक रूपले विपन्न या घ दृष्टिविहीन। कसलाई? विद्यार्थीलाई, कुन विद्यार्थीलाई? कानुनले विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहितको निःशुल्क शिक्षा व्यवस्था गरेको छ। एकदम इम्पोर्टेन्ट छ, भिभिआई छ यो 38 नम्बरको हो। मिलाउनु भयो साथीहरू? हो। कसलाई? दलितलाई मात्रै है साथीहरू, दलितलाई।
दलितलाई कानुन बमोजिम उच्च शिक्षासम्म अधिकार दिएको छ। त्यसरी छ 39 नम्बरको कक्षा 8 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्ने मुख्य जिम्मेवारी कसको हो? इजी छ। क प्रदेश, ख स्थानीय तह, ग सङ्घीय तह या घ सम्बन्धित विद्यालय। 39 को राइट आन्सर छ ख नम्बरको स्थानीय तह। त्यसरी अर्को प्रश्न छ हाम्रो। त्यसरी अर्को प्रश्न छ 40 नम्बरको, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा अरूको तर्फबाट परीक्षा दिएमा कस्ता सजाय हुन सक्नेछ? क 1 लाख रुपैयाँ जरिवाना वा 6 महिनासम्मको कैद दुवै, या ख 2 लाख रुपैयाँ जरिवाना वा 3 महिनासम्मको कैद वा दुवै, या ग 1 लाख रुपैयाँको जरिवाना वा 6 महिनासम्मको कैद, या घ 1 लाख रुपैयाँको जरिवाना या 3 महिनासम्मको कैद या दुवै। यसको राइट आन्सर छ 40 नम्बरको क नम्बरको 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै। त्यसै अर्को प्रश्न छ हाम्रो, विद्यालयमा शैक्षिक वातावरण गुणस्तर तथा अनुशासन कायम राख्ने मुख्य काम, कर्तव्य र अधिकार कसको हो? शैक्षिक वातावरण गुणस्तर र तथा अनुशासन कायम राख्ने मुख्य काम कर्तव्य कसको हो? क प्रधानाध्यापक, ख प्रत्येक शिक्षक, ग विवेश या घ प्रत्येक विद्यार्थी। यो 41 नम्बरको राइट आन्सर रहेछ के रहेछ? क नम्बरको प्रधानाध्यापकको। अनुशासन राख्नु हैन मुख्य जिम्मेवारी हुन्छ प्रकै हुन्छ। वातावरण र गुणस्तर कायम राख्नलाई प्रको जिम्मेवारी हुन्छ। व्यवस्थापन गर्ने हैन काम चाहिँ विवेचक हुन्छ। कहिलेदेखि, अब 42 नम्बरको प्रश्न साथीहरू, कहिलेदेखि प्राथमिक तहमा शिक्षक हुन प्रवीणता प्रमाणपत्र वा सोसरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख गरिएको छ? धेरै धेरै इम्पोर्टेन्ट छ यो। क विक्रम सम्वत 2067 साउन 1 गतेदेखि, ख विक्रम सम्वत 2067 असोज 13 गतेदेखि, या ग विक्रम सम्वत 2071 माघ 26 गतेदेखि, या घ 2068 साउन 1 गतेदेखि। धेरै इम्पोर्टेन्ट प्रश्न छ यो 42 नम्बरको हो। घ नम्बरको राइट आन्सर छ विक्रम सम्वत 2068 साउन 1 गतेदेखि के गरेछ? +2 अनिवार्य गरेको छ भनेको प्राथमिक तहको लागि प्रवीणता प्रमाणपत्र वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरेको छ। त्यसरी आजको सेकेन्ड लास्ट, गौरीशङ्कर हिमालको दोलखा हुन्छ भने सगरमाथा के हुन्छ? क सङ्कसवा, ख खोटाङ, ग सोलुखुम्बु वा दार्चुला। क ख ग घ मा कुन राइट आन्सर छ? गौरीशङ्करको दोलखामा छ भने सगरमाथा कहाँ छ? कहाँ छ? सोलुखुम्बु हो? हो साथीहरू, हो होइन? हो, मिलाउनु भयो त्यसो भए। ग सोलुखुम्बु। कहिलेकाहीँ तपाईँलाई गाउँपालिका पनि सोध्छ, कुन गाउँपालिकामा पर्छ, कुन गाउँपालिकामा हो थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू। ल आजको लास्ट यो 44 नम्बरको प्रश्न छ, यदि रोजको साङ्केतिक भाषामा SPTF लेखिन्छ भने लोटसलाई के लेखिन्छ? क PMVUT, ख MPUVT या ग MPUTV या घ MPUPT PVT। क ख ग घ मा कुन छ? मिलाउनु होला यो हो पजल क्वेसन छ यो। यसको राइट आन्सर जुन छ मैले भनिदिएको छु, तपाईँहरूले यसरी मिलाउनु होला। यसको म सल्भ गर्ने पनि तरिका म अर्को भिडियोमा ल्याउनेछु, कसरी सल्भ गरिन्छ भनेर हजुरहरूलाई थाहा छ भने यो ट्रिक म अरू भन्नेछु। आजको लागि म यसको आन्सर नै भनिदिएको छु। अहिले म 44 नम्बरको ख नम्बरको आन्सर हो यसको। यो आन्सर छ MPUT, MPUVT, MPUVT यसको राइट आन्सर छ। हवस् त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्ता भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो थप चाहिन्छ भने अरू अरू साथीहरूले पनि यो सेयर गरेर सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। हवस् त, धन्यवाद।